डाक्टर साहब नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
एउटा पुस्तक अहिले मेरो हातमा छ, ज्ञान गुणका कुरा, भाग 262। यसमा तपाईँको अङ्क निस्किएको रहेछ, प्राध्यापक डाक्टर ज्ञानबहादुर कार्की अङ्क 1 भनेर।
हजुर।
यसको चाहिँ यो कभर पेजको भित्रपट्टि एउटा फोटो देखिरहेको छु मैले, यो तपाईँको।
हजुर।
यो फोटो चाहिँ तत्कालीन राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट विद्यावारिधि उपाधि पश्चात श्री ज्ञानबहादुर कार्कीलाई महेन्द्र विद्याभूषण पदक प्रदान, राजदरबार काठमाडौँ 2061 11 महिना 12 गते। यो 04 भनेको चाहिँ के रहेछ?
त्यो बार होला।
हस्, आज हामी जेठ 19 गतेको सन्दर्भमा छलफल गर्दैछौँ।
हजुर।
जेठ 19 भन्ने बित्तिकै के सम्झनुहुन्छ तपाईँ? इतिहासविद होइन, तपाईँको इतिहासमै हो पिएचडी। जेठ 19 तपाईँका निम्ति चाहिँ कस्तो दिन हो, यसलाई हामीले कसरी लिनुपर्छ?
तपाईँले त्यो मेरो पुस्तकलाई हेरेर राजाको फोटो पनि देखेको आधारबाट पनि आजको सन्दर्भलाई अगाडि बढाउनु भयो, त्यो आफ्नो ठाउँमा छ। जेठ 19 भनेको एउटा नेपालको इतिहासमा एउटा असाध्यै, त्यसलाई पनि हामी कालो दिनका रूपमा लिनुपर्ने हुन्छ। किनभनेदेखि जेठ 19 58 जेठ 19 गते राजदरबारमा जुन हत्याकाण्ड भयो, त्यो हत्याकाण्डले तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य अनि युवराज दिपेन्द्र त त्यो रातमा चाहिँ मृत्यु भएको घाइते अवस्थामा थिए भनेर भनिन्छ र भोलिपल्ट उनलाई राजा पनि बनाइएको थियो। लगायत राजपरिवारका सबै सदस्यहरू र अरू आफन्त इष्टमित्रहरू गरेर 10 जनाको हत्या भएको थियो। अब एउटा नेपालको सबैभन्दा ठुलो शक्ति सेना, सेना नेपालको मात्रै होइन, जुनसुकै मुलुकको पनि सबैभन्दा ठुलो शक्ति हो। त्यो शक्तिले घेरिएको दरबारभित्र नेपालका राजा रानी राजदरबारभित्र जुन त्यो राज्य शक्तिको त्यो प्रमुख केन्द्र पनि हो, त्यो केन्द्रका नायकीहरू सबै ध्वस्त हुनु भनेको वास्तवमा त्यो नेपालको राज्य संयन्त्रको पनि कमजोरी हो र त्यो दुःखद घटना पनि त्यत्तिकै हो। यस अर्थमा मैले त्यसलाई चाहिँ कालो दिनका रूपमा स्मरण।
त्यति बेला चाहिँ अब राजतन्त्र भएको बेलामा, राजा पावरमा भएको बेलामा सुरक्षाका दृष्टिकोणबाट पनि नारायणहिटीमा जतिको सुरक्षा अन्त कहाँ हुन्थ्यो होला र होइन, सबैभन्दा धेरै सुरक्षा लिएर राजाहरू बस्ने गर्दथे, राजा महाराजाहरू।
हजुर।
अब लेखिएको डकुमेन्टमा जे हामीले पढ्न पाउँछौँ त्योभन्दा फरक छ त्यसभित्रको वास्तविक कथा, वास्तविक घटना भनेर पनि चर्चा गरेको सुनिन्छ होइन, अथवा त्यो डिजाइन चाहिँ अरू कसैको थियो भनेर पनि चर्चा गरेको त सुनिन्छ होइन। यस्तो धेरै सुरक्षा व्यवस्था मिलाइएको राजाको दरबारभित्र यस्तो घटना चाहिँ कसको डिजाइनबाट, कसरी, कसले, के कारणले, के का निम्ति गरेको हुनसक्छ?
रघुनाथजी, अब यो बडा रहस्यात्मक विषय छ। अब साँच्चै भन्यो भनेदेखि एउटा जुन आरोप लगाइयो, यो केसबाट चाहिँ यो हत्याकाण्ड भएको भन्ने कुरा जुन आरोप लगाइयो त्यो प्रष्टै भनिहालौँ। त्यो आरोप भनेको जुन दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भइसकेपछि पछि जुन त्यसको 20 गते, जेठ 19 गते त्यो काण्ड भयो राति, 20 गते मूर्छित अवस्था बनाएको छ। अब त्यो अवस्थामा दिपेन्द्रलाई चाहिँ राजा घोषणा गरियो, तर दिपेन्द्रको होस आएन भनेर भनिन्छ होइन। अब आएन, कतिपयले त दिपेन्द्रको मृत अवस्था भइसकेको थियो, उनी मरिसकेका थिए, मरेर पनि चाहिँ उनलाई चाहिँ देखावटीका रूपमा राजा बनाएर राखेका हुन् भन्ने पनि अफवाहहरू थिए त्यति बेला। दरबारभित्रको त्यो सुरक्षा र त्यो गोप्यताले गर्दाखेरि बाहिर हामी कसरी केही भन्न सक्ने एउटा अनुमानको मात्रै कुरा हो, कन्फर्म भन्न सकिने जस्तो छैन। तर उनको चाहिँ 22 गते उनको मृत्यु भएको घोषणा गरियो र राजाका रूपमा ज्ञानेन्द्र स्थापित भए। राजाको नजिकको चाहिँ नाताभित्रको व्यक्तिलाई राजा बनाउने प्रचलन त्यहाँ आफ्नो उत्तराधिकारी नभएको बेलामा त्यो प्रचलनअनुसार चाहिँ ज्ञानेन्द्र राजा, तत्कालीन राजा वीरेन्द्रको साखै आफ्नो माइलो भाइ भएको नाताले उनी राजा भए। इभन कान्छो भाइ चाहिँ त्यही हत्याकाण्डमा धीरेन्द्र मारिएका थिए।
अब त्यो हत्या काण्ड भइसकेपछि त्यसको छानबिनका लागि एउटा आयोग बनाइयो। तत्कालीन प्रधान न्यायाधीश केशवप्रसाद उपाध्यायको नेतृत्वमा तत्कालीन सभामुख तारानाथ राणाभाट र तत्कालीन एमाले पार्टीका महासचिव माधव कुमार नेपाल, 3 सदस्यीय एउटा आयोग बनाइएको थियो छानबिनको लागि। अब तर पछि माधव कुमार नेपाल त्यसमा सहभागी हुनु भएन। त्यो समितिले जुन एउटा रिपोर्ट प्रतिवेदन ल्यायो, त्यो प्रतिवेदनमा यो सबै काण्ड चाहिँ दिपेन्द्रले घटाएको हो। दिपेन्द्रले नै गोली प्रहार गरेर यो सबै आफ्नो बुवा मुवा लगायत सारा चाहिँ व्यक्तिहरूमाथि चाहिँ उनले गोली प्रहार गरे। गोली प्रहार गरेर अन्तिममा चाहिँ आफू पनि आफैले आफैलाई गोली हानेर मरे भनेर चाहिँ त्यो प्रतिवेदनमा त्यो कुरा इङ्गित गरिएको छ। एउटा इतिहासको विद्यार्थीको नाताले राज्यले अथवा जुन कुराहरू प्रमाणित हुन्छ, हामीले त्यो कुरालाई नै हामीले मान्नुपर्ने हुन्छ। अरू अरू कुराहरू एउटा तर्कका लागि त जे पनि गर्न सकिन्छ। जहाँसम्म अब कसले किन, अब कसले भनेर चाहिँ मैले त्यसको उत्तर दिएँ। अब त्यो प्रतिवेदनले त्यो भन्छ, तर प्रतिवेदनले त्यो भने पनि त्यति बेला के अहिलेसम्म पनि तत्कालीन युवराज दिपेन्द्रले त्यो हत्याकाण्ड गरेको हो भनेर कसैले पनि पत्याउँदैन, अहिलेसम्म पनि मान्छेहरू पत्याउँदैनन्।
यद्यपि त्यो प्रमाणित हुने खालको, त्यो देखाउने खालका डकुमेन्ट्रीहरू पनि पछि राजदरबार जस्तै देखाएर, राजदरबारकै जस्तो सेटिङ बनाएर, राजदरबारका पात्रहरूको जस्तो हुलिया बनाएर, उस्तै कपाल बनाएर, अङ्ग्रेजी भाषामा कम्युनिकेसन गरेर डकुमेन्ट्रीहरू पनि आए। त्यसमा त्यो डकुमेन्ट्रीले पनि प्रमाणित गराउन खोजेको जस्तो त्यही देखिन्छ। तर त्यो डकुमेन्ट्री कहाँबाट बन्यो, त्यो डकुमेन्ट्री कसले बनायो भन्ने कुराले पनि फेरि दरबार हत्याकाण्ड कसले गरायो भन्ने कुरा चाहिँ स्थापित गराउन, के स्थापित गराउन खोजियो भन्ने कुरा पनि
यसमा अनेकौँ खालका अब अड्कलबाजीहरू पनि भएका हुन सक्छन्। ती डकुमेन्ट्रीहरू त्यो प्रकारले बनाइएका पनि छन्। तर त्यसको सत्य रूपमा चाहिँ यही हो भनेर चाहिँ जुन त्यति बेलाको आयोगले किटान गर्यो त्योभन्दा बाहेक चाहिँ अन्यत्र सबै अनुमानका कुरा हुन्। अब कुरा नै गर्ने हो भनेदेखि जो पछि राजा बने ज्ञानेन्द्र, अब अहिले पूर्व राजाका रूपमा उनी आसीन छन्, सबैभन्दा बढी चार्ज त ज्ञानेन्द्रमाथि नै लागेको थियो।
त्यो चाहिँ त्यति बेला ज्ञानेन्द्र पावरमा थिए होइन, राज संस्था नै पावरमा थियो। त्यसभन्दा पछाडि परिस्थितिले ज्ञानेन्द्रलाई गद्दीमा पुर्यायो। त्यो आफू पावरमा पुगेको बेलामा चाहिँ आफ्नै दाजुको हत्याबारे निर्मम अनुसन्धान गरेर सत्य बाहिर
मैले अघि नै भने यो हत्याकाण्ड नै एकदम रहस्यको गर्भमा छ। हामी के देख्छौँ भनेदेखि यहाँ सडकमा कुनै दुर्घटना भयो र मान्छे मऱ्यो भनेदेखि त्यसलाई प्रहरीले लगेर हस्पिटलमा लगेर त्यसको पोस्टमार्टम गरिन्छ। कुनै मान्छे आत्महत्या गर्यो भने पनि डोरीले ऊ आफै झुन्डिएर मऱ्यो, तर त्यसको पनि पोस्टमार्टम हुन्छ। कोही फरालेर मऱ्यो, कोही नदीमा डुबेर मऱ्यो भने पनि त्यसको पोस्टमार्टम हुन्छ। मैले अघि नै जोडेँ कि रहस्यको छ भनेर। त्यत्रो दरबारमा, त्यत्रो सुरक्षाले प्रबन्धले घेरिएको त्यो दरबारमा स्वयं नेपालको राज्य प्रमुख, त्यो पनि चाहिँ एउटा संवैधानिक रूपले फेरि पिपुलले पनि मानेर राखेको, हिजोको निरङ्कुश राजा पनि होइन, होइन? निरङ्कुश हो भने पनि कुनै अर्को प्रतिपक्ष, कुनै एउटा चाहिँ शत्रुतापूर्वक हानियो कि भन्ने पनि एउटा आशंका गर्ने पनि ठाउँ हुन सक्थ्यो। अलिअलि आशंका चाहिँ त्यति बेला भएको थियो, माओवादी विद्रोह थियो त्यो बेला, कहीँ माओवादीहरूले पनि त्यो गरे कि भन्ने त्यो चाहिँ होइन त्यो, होइन? त ऊ चाहिँ संवैधानिक राजाका रूपमा जुन रूपमा चाहिँ राजा वीरेन्द्र रहेका थिए, उनको खासै चाहिँ रोल थिएन, जबकि अहिलेको राष्ट्रपतिको जस्तै जस्तै हो त्यो उनको रोल भनेको। उनले चाहिँ त्यो कुनै शक्ति लिनका लागि कुनै दुष्प्रयास पनि गरेनन्। मैले एउटा आर्टिकल लेखेको थिएँ त्यति बेला, 2047 सालको संविधान यो देशमा कसैले मानेको छ भनेदेखि त्यो राजा वीरेन्द्रले मानेका छन्। न कुनै राजनीतिक दलले, कुनै राजनीतिक नेताले, न आम जनताले पनि त्यसको चाहिँ उ गरिरहेका छन् र त्यो कसैले मानेको छ भनेदेखि त्यो राजा वीरेन्द्रले मानेको छ भनेर मैले एउटा आर्टिकल लेखेको
त्यो भनेको पूर्ण रूपमा आलङ्कारिक,
एकदम पूर्ण रूपमा आलङ्कारिक र संवैधानिक मूल्य मान्यतामा जे अधिकारहरू चाहिँ प्राप्त भएका छन् उनलाई, उनी त्यसो भएको हुनाले चाहिँ कसैले रिस रागले विद्रोह गरेर उनलाई चाहिँ आक्रमण गरेर मार्नु पनि पर्ने स्थिति पनि थिएन। त्यसो भएको हुनाले चाहिँ त्यत्रो दरबार हत्याकाण्ड भयो, त्यत्रो सुरक्षा शक्तिभित्र घेरिएर बसेको राजपरिवार, एकातिर त्यो हत्या हुनु, अनि त्यसपछि गएर चाहिँ पोस्टमार्टम पनि नहुनु, होइन?
यी सबै घटनाहरूले चाहिँ त्यो हत्याकाण्ड चाहिँ असाध्यै रहस्यमय घटनाका रूपमा अहिलेसम्म पनि लिन सकिन्छ।
त्यो पोस्टमार्टम गर्नका निम्ति चाहेको भए त्यति बेला शक्तिमा भएका राजाले गराउन सक्थे।
सक्थे चाहेको भएदेखि अब त्यो अब कुन मान्यताले त्यो गरिएन त्यो अहिले म भन्न सक्दिनँ।
अहिले चाहिँ तत्कालीन राज संस्थाको प्रतिनिधित्व गर्ने पूर्व राजा ज्ञानेन्द्रलाई सोध्न मिल्ने प्रश्न चाहिँ छ, तपाईँ त्यति बेला पावरमा हुँदा तपाईँको दाजुको परिवारको निर्मम हत्या भयो, त्यसको पोस्टमार्टम किन गराउनु भएन? यो प्रश्न उहाँलाई सोध्न मिल्छ?
त्यो मिल्छ नि, किन नमिल्ने, त्यो मजाले मिल्छ। हो, तपाईँले जुन एउटा राम्रो प्रश्न के उठान गर्नुभयो भनेदेखि अब पोस्टमार्टम गरिएन, चाहेको भएदेखि राजा ज्ञानेन्द्रले पोस्टमार्टम गराउन चाहेको भएदेखि नहुने भन्ने प्रश्नै आउँथेन। ज्ञानेन्द्रले पनि त्यसको कुनै अनुसन्धान गरेनन्। अब ज्ञानेन्द्र गणतन्त्र स्थापना भई ज्ञानेन्द्रको राजकाल सिद्धिसकेपछि जब नेपालमा गणतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भइसकेपछि पनि नेपालको राज्य शक्तिको केन्द्र जुन त्यो दरबार त्यति बेला लामो समय झन्डै 240 वर्षदेखि शासन सत्ता सञ्चालन गरेको केन्द्रमाथि कसले धावा बोल्यो होला भनेर खोज तलास पनि चाहिँ पछि गणतन्त्रवादी चाहिँ दलहरूले, गणतन्त्रवादी नेताहरूले, गणतन्त्रवादी सरकारले पनि गरेनन्। त्यो अर्को फेरि चाहिँ त्यहाँ रहस्य चाहिँ लाग्छ मलाई, होइन? त्यसो हुँदाखेरि चाहिँ यो रहस्यै रहस्यको कुरा छ। जहाँसम्म तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, किन हत्या भयो होला, किन हत्याकाण्ड भयो होला, कसले गर्यो होला।
कसले गर्यो होला,
अब हो, मैले अघि नै भने के का निम्ति अब सोझै चार्ज प्रतिवेदनमा के, अब एउटा मैले अघि नै तपाईँसँग के बिन्ती गरेँ भनेदेखि चाहिँ एउटा इतिहासको विद्यार्थी भएको नाताले हामी प्रमाणभन्दा बाहिर जान मिल्दैन। अनुमान भनेको अनुमान नै हो। त्यो अनुमान त जे पनि गर्न सकिन्छ, जस्ता खालका पनि तर्कहरू गर्न सकिन्छ। अब प्रश्न कुरा के भनेको छ प्रतिवेदनमा भनेदेखि तत्कालीन युवराज दिपेन्द्रको विवाह गर्ने उमेर माथि आइसकेको थियो। उनी आफूले मन पराएको केटीसँग विवाह गर्न चाहन्थे, तर महाराज राजा र रानी त्यो नानीसँग चाहिँ विवाह गर्न चाहिँ इच्छुक थिएनन्। उनलाई चाहिँ बुहारी बनाउनका लागि चाहिँ वीरेन्द्र ऐश्वर्य इच्छुक थिएनन्। अझ के भनिन्थ्यो भनेदेखि वीरेन्द्रभन्दा पनि ऐश्वर्य मान्ने थिएनन् भनेर चाहिँ भनिन्छ। ती कति सत्य हुन्, होइन? त्यो आक्रोशमा आफूले मन पराएको एउटा प्रेमिकालाई विवाह गर्न नपाएको त्यो आक्रोशमा उनले अब नसाको सुरमा जुन एउटा भोजको आयोजना गरिएको थियो राजदरबारमा हरेक महिना महिनाको अन्तिम शुक्रबार अथवा त्योभन्दा अगाडिको पनि भन्ने गरिन्छ, तिनीहरूमा उनीहरूको सबै परिवारको एउटा ग्यादरिङ हुने जुन त्यो एउटा ऊ थियो, त्यो दिनको होस्ट चाहिँ दरबारमा पालै पालो अहिले कसले गर्ने भन्ने हुँदो रहेछ। त्यो बेलाको चाहिँ होस्ट चाहिँ दिपेन्द्र नै थिए अरे। अनि दिपेन्द्र पनि सैनिक ड्रेसमा थिए अरे। अब कतिपयले के भनेका छन् भनेदेखि चाहिँ अनुमान गर्छन् भनेदेखि अब यो अनुमानकै कुरा हो, दिपेन्द्रले सबैलाई मार्ने होइन कि वीरेन्द्रलाई मार्न चाहन्थे र आफू राजा हुन चाहन्थे। राजा भइसकेपछि मात्रै बल्ल चाहिँ आफूले मन पराएकी प्रेमिकासँग चाहिँ विवाह गर्न चाहन्थे, तर उनको चाहिँ त्यो प्लानिङ फेल भयो। अनि उनी ऐया हाथो गर्न थाले। ऐया हाथो गरिसकेपछि उनले फेरि चाहिँ रिपिट गरेर चाहिँ गोली हान्नु पर्यो। रिपिट गरेर गोली हान्नु पर्दाखेरि अन्यत्र पनि गोली चाहिँ लाग्यो, हानियो।
ओके, यो यो दिपेन्द्रलाई चार्ज चाहिँ प्रतिवेदनले लगाएको कुरा हो,
यो कुरा छ। मैले मैले टुङ्ग्याएँ। यसरी त्यो सबै सम्पूर्ण चाहिँ राजदरबार हत्याकाण्डको दोष दिपेन्द्रलाई चाहिँ लगाइएको छ। किन भन्ने कुरा पनि मैले भर्खरै यहीँनिर भने, अब कसले भन्ने कुरा पनि त्यहीँनिर आयो, कसरी भन्ने कुरा पनि अब त्यो प्रश्न भयो।
यो चाहिँ तपाईँले आफू एउटा इतिहासको विद्यार्थी भएका हिसाबले जे उल्लेख छ त्यसलाई मात्रै यहाँले आधार मानेर भन्नुभयो।
अब
यद्यपि यो पत्याइँदैन होइन,
तर अब तपाईँलाई चाहिँ म अरू पनि जुन विविध कारणहरूको रूपमा जुन अनुमान गरिन्छ, अब कतिपय
तपाईँले अहिले भन्नुभएको चिज चाहिँ तत्कालीन छानबिन समितिले प्रतिवेदनमा जे लेख्यो त्यही कुरा भन्नुभयो।
एकदम प्रतिवेदनको
ओके, तपाईँले अहिले पनि अर्को कुरा पनि भन्नुभएको थियो नि, यो पत्याइँदैन, यो अहिले कसैले पनि पत्याएनन् भन्ने कुरा पनि भन्नुभयो।
अहिलेसम्म पनि त्यति बेला कसैले पनि पत्याएनन्। किन पत्याएनन् भनेदेखि चाहिँ अब जो राजा बने ज्ञानेन्द्र, उनी अहिले पनि जिउँदैछन् होइन। अब पञ्चायतकालमै पनि र त्यसपछिका दिनमा पनि राजा वीरेन्द्रलाई एउटा सफ्ट किङका रूपमा हेरिन्थ्यो, एउटा संवैधानिक मूल्य मान्यताभित्र रहेको एउटा प्रजातान्त्रिक राजा पनि भनिन्थ्यो।
उनको आचरण त्यो थियो भनेदेखि चाहिँ ज्ञानेन्द्रको आचरणमा अलिकति एउटा व्यापारिक मामला, व्यापारिक सम्बन्ध कायम गरेर धन आर्जन गर्ने अनि त्यसका लागि चाहिँ अनेकौँ काला करतुतहरू पनि चाहिँ ऊ गर्न सक्ने मान्छे हो भनेर पनि मान्छेहरूले अनुमान गर्थे। र त्यो कति सत्य हो, एउटा चाहिँ पाटन दरबारमा चाहिँ एउटा मूर्तिको कुराहरूलाई पनि क्रेनले उठाएको अरे ज्ञानेन्द्रले भनेर चाहिँ हल्ला गर्थे। यद्यपि ती प्रमाणित कुराहरू होइन, यस्ता यस्ता कैयौँ कुराहरूले ती या प्रमाणित थिए थिएनन्, हुन् कि होइनन् त्यो कुरा अहिले मैले भन्न सक्दिनँ। तर यी कैयौँ कुराहरूका यी आधारहरू जुन छन् ती आधारहरूबाट ज्ञानेन्द्रप्रति चाहिँ राजा वीरेन्द्र हुँदा नै ज्ञानेन्द्रप्रति पिपुलले हेर्ने दृष्टिकोण चाहिँ पोजिटिभ थिएन।
जस्तो
त्यो पोजिटिभ नभएको कारणबाट र उनका छोरा पारसको पनि चाहिँ अलिकति नेचर अलि सफ्ट नभइकन, सरल नभइकन अलिक फरक नेचरको, अलि उद्दण्ड खालको नेचरको, जस्तो ड्राइभिङ गर्दाखेरि पनि एउटा के प्रवीण गुरुङ कि के भन्ने चाहिँ एउटा युवाको चाहिँ हत्या भयो, मारियो, उसले लापरवाही रूपमा गाडी चलाउँदाखेरि, तर त्यत्तिकै डिसमिस पारियो भन्ने कुराहरू पनि थिए होइन। यी यस्ता गतिविधिहरूले गर्दाखेरि चाहिँ पारसप्रति हेर्ने दृष्टिकोण पनि र ज्ञानेन्द्रप्रति हेर्ने दृष्टिकोण पनि त्यति बेला आम मानिसहरूमा राम्रो थिएन। त्यसो भएको हुनाले पनि उनीहरूमाथि चाहिँ चार्ज लगाइयो र राजा उनै बने। र पछिल्ला दिनमा त अझ के भयो भनेदेखि चाहिँ जब ज्ञानेन्द्र राजा बने, ज्ञानेन्द्र राजा बनिसकेपछि म मेरा पूजनीय दाजु वीरेन्द्र जस्तो टुलु टुलु हेरेर बस्ने राजा होइन भन्ने समेत उनले चाहिँ जुन कुराहरू राखे ज्ञानेन्द्रले, र पछि सबै पावर आफ्नो हातमा 58 सालदेखि नै उनले राजा भएको केही समयपछि नै उनले चाहिँ अर्को एक वर्षपछि उनले चाहिँ त्यो जुन अभियान सुरु गरे र 61 माघ 19 मा पुग्दाखेरि त राज्यको सम्पूर्ण अधिकार नै त्यति बेलाको संसदलाई नै विघटन गरेर राज्यको सम्पूर्ण पावर आफ्नो हातमा लिए। यी सबै गतिविधिहरूले गर्दाखेरि नै पनि ज्ञानेन्द्रलाई चाहिँ यो आरोप लगाउने चाहिँ थप बल चाहिँ
ठिक छ। त्यो दरबार हत्याकाण्डको भोलिपल्ट नै 58 साल जेठ 20 गतेको कान्तिपुर पत्रिकामा डाक्टर बाबुराम भट्टराईले एउटा आक्रामक लेख छाप्नु भएको थियो। त्यसमा चाहिँ सम्पूर्ण यो दरबार हत्याकाण्डको चार्ज चाहिँ उहाँले त्यो लेख मार्फत ज्ञानेन्द्रलाई नै लगाउनु भएको थियो होइन। अब त्यो दरबार हत्याकाण्ड बेलुका भयो, बिहान पत्रिकामा लेखै छापियो भने पछाडि पत्रिकामा लेख छापिएर पत्रिका प्रेसमा गएर कति प्रति त्यति बेला छापिन्थ्यो होला, त्यति प्रति तयार भएर जनताको घर घरमा बिहान 7 बजे पुग्यो भनेपछि त्यो लेख लेख्न एउटा व्यक्ति कति बजे टेबलमा बस्यो होला, त्यति बेला नै दरबार हत्याकाण्डको अपडेटहरू सबै आइसकेको थियो एकजना आर्टिकल लेख्ने मान्छेलाई भन्ने कुरा त बुझिन्छ नि होइन। त्यो इन्फर्मेसन डाक्टर बाबुराम भट्टराईसँग लेख छापेर प्रकाशित भएर आएको त भोलिपल्ट बिहान भयो, तर उनीसम्म चाहिँ त्यो इन्फर्मेसन चाहिँ कसरी पुग्यो होला, सबै कुरा उनलाई कसरी थाहा भयो होला, यसलाई पनि थोरै इतिहासकारका नजरबाट व्याख्या गरौँ न।
अब डाक्टर बाबुराम भट्टराई एउटा कलमजीवी पनि हुन्, राजनीतिज्ञका साथसाथै राम्रो एउटा कलमजीवी पनि हुन्। उनलाई एउटा बौद्धिक राजनीतिज्ञका रूपमा पनि चिनिन्छ। भला उनको बौद्धिकता अब यो कता कता के के भएको छ, कसरी तालमेल मिल्ने राजनीतिमा, त्यो अहिले मैले भन्न सक्ने कुरा भएन। जब राजदरबारमा हत्याकाण्ड भयो, अब हत्याकाण्ड भइसकेपछि अब अहिलेको जमानामा तपाईँको त्यो बेलामै पनि अब उनले सरसर्ती उनको चाहिँ अब एउटा अध्ययनशील व्यक्तिका नाताले अब त्यो दरबार हत्याकाण्डसँग जोडेर अब मेहनत गरेर लेखहरू बनाए, टाइपिङ गरेर पत्रिकामा दिइसकेपछि सम्पादकसँग कनेक्सन गरेपछि त्यो लेख नै निस्कनुलाई चाहिँ कुनै समस्याको रूपमा नलिने। लेख तयार गर्नु पो गाह्रो हो त।
त्यही त, तयार गर्नै समय लाग्छ।
तयार गर्नै समय लाग्छ।
दरबार हत्याकाण्डदेखि दरबार हत्याकाण्डमा के के भयो, कसो कसो भयो र यो चार्ज कसलाई लगाउन मिल्छ भन्ने कुरासम्मको इन्फर्मेसन।
उनी त्यति बेला चाहिँ एउटा विद्रोही पार्टीको चाहिँ एउटा नेताका रूपमा स्थापित थिए। उनीहरूले चाहिँ दरबारलाई चाहिँ अनेक खालका आरोपहरू लगाउँथे, त्यो स्वाभाविक पनि थियो। एउटा चाहिँ गणतन्त्रवादी गणतन्त्र स्थापनाका लागि चाहिँ उनीहरू अगाडि बढिरहेका थिए त्यो बेला, होइन, जुन एउटा ठाउँ ठाउँमा चाहिँ हत्याकाण्डहरू पनि त्यो पार्टीले गराइरहेको थियो। अनि त्यो अवस्थामा अब त्यो उनले चाहिँ त्यो लेख बनाउनुलाई चाहिँ अब एउटा क्षमतावान व्यक्तिलाई चाहिँ मैले त्यति साह्रो अप्ठ्यारो चाहिँ त्यो कसरी बन्यो होला भनेर चाहिँ
त्यो लेखको इन्फर्मेसन, त्यो लेख्नका निम्ति इन्फर्मेसन चाहिन्छ। त्यति बेला टेलिफोनको पनि त्यति धेरै सहज पहुँच थिएन, इन्टरनेटको त्यति धेरै सहज पहुँच थिएन।
टेलिफोन इन्टरनेटको पहुँच त त्यति धेरै थिएन, अहिलेको जस्तो मोबाइल पनि चाहिँ को पहुँच पनि त्यति बेला थिएन 58 सालमा।
एउटा कुरा
अब ल्यान्डलाइन फोन र उनीहरूसँग त अझै चाहिँ आफ्नै खालका सेटहरू पनि थिए भनेर।
त्यति बेलाको विद्रोही शक्ति तत्कालीन माओवादीसँग चाहिँ राजदरबारभित्र के के भइरहेछ भन्ने कुराको इन्फर्मेसन आउने एउटा स्रोत चाहिँ रहेछ भन्ने कुराको
हो दरबारसँग पनि लिङ्क रहेछ भन्ने कुरा चाहिँ
दरबारभित्र पनि उनीहरूको सङ्गठनको कोही मान्छे रहेछ
हो। जस्तै एउटा त्यहाँ एउटा त्योभन्दा अगाडि जति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, होलेरी काण्ड भनेर जुन एउटा चर्चित काण्ड भएको छ माओवादी विद्रोह क्रममा, त्यो होलेरीबाट रोल्पाको होलेरीबाट चाहिँ धन्नै ठुलो सङ्ख्यामा प्रहरीहरूलाई चाहिँ माओवादीहरूले आफ्नो कब्जामा राखेका थिए। त्यो कब्जामा राखिसकेको बेलामा अब प्रहरीले त्यसलाई चाहिँ नियन्त्रणमा लिन सक्दैन माओवादीले भन्ने कुराको निर्णय, त्यो खालको सोच सरकारले बनायो। सरकारले सोच बनाइसकेपछि तत्कालीन राजा वीरेन्द्रसँग प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गर्नका लागि चाहिँ सल्लाह गरे। सेना परिचालन गर्ने सल्लाह गर्दाखेरि चाहिँ दरबारले परमाधिपतिका हैसियतले उनले सोझै सेनापतिसँग कुरा गर्ने कुरो त भएन, राजासँगै कुरा गर्ने कुरा भयो। परमाधिपतिका हैसियतले अहिले चाहिँ हामी चाहिँ अब यसरी चाहिँ अब सेना परिचालन नगरौँ भन्ने कुराको चाहिँ वीरेन्द्रले चाहिँ त्यो प्रत्युत्तर गरेपछि अब कतै सेना परिचालन गर्दाखेरि त माओवादीहरूलाई पनि अप्ठ्यारो थियो। त्यो हुँदाखेरि माओवादीभित्रै पनि सेनाभित्रै पनि त्यो खालका मान्छेहरू थिए भन्ने कुरा पछिल्लो आवरमा जति बेला प्रधानमन्त्रीका रूपमा प्रचण्ड स्थापित भए त्यति बेला त्यो सेनापति बनाउने बेलामा पनि मैले नाम बिर्सिएँ होइन, त्यहाँ पनि एउटा चाहिँ समस्या सिर्जना भएको थियो र त्यो समस्या सिर्जना हुँदा भएको कारणबाट प्रचण्डले आफ्नो प्रधानमन्त्री पद पनि गुमाउनु परेको थियो। त्यसो भएको हुनाले चाहिँ माओवादीलाई सपोर्ट गर्ने सेनामा जर्नलहरू पनि केही थिए, त्यो भित्र पनि थिए र उनीहरूसँगको हट लिङ्कबाट पनि त्यो खालका सूचनाहरू बाबुराम भट्टराईले प्राप्त गरेका हुन सक्छन् त्यो बेला होइन। सम्भवतः कुनै समय त्यस्तो मिल्यो भनेदेखि तपाईँले मलाई जुन कुराको गर्नुभयो, तपाईँको बरु चाहिँ एकचोटि त्यति बेलाको कान्तिपुरलाई थरोली तपाईँले चाहिँ फेरि हेरेर अनि त्यो तपाईँलाई चाहिँ जुन कुराहरू लाग्छ यस्तो खालको स्रोत तपाईँले त्यो बेलुकै चाहिँ कसरी लिएर चाहिँ के गर्नुभयो भनेर सोध्नुभयो भनेदेखि सम्भवतः बाबुराम भट्टराईले भन्नुहुन्छ कि त्यो अपेक्षा गरौँ।
ठिक छ, यहाँ दुईजना फरक फरक पात्रलाई दुईवटा सोध्नुपर्ने प्रश्नहरू तयार भए।
हजुर।
एउटा पूर्व राजा ज्ञानेन्द्रलाई आफ्नो दाजुको त्यस्तो निर्मम हत्या भयो, पोस्टमार्टम किन गराउनु भएन भन्ने एउटा प्रश्न।
हो
अर्को डाक्टर बाबुराम भट्टराईलाई भोलिपल्टै लेख छाप्ने गरी इन्फर्मेसन, त्यो सूचना कसरी प्राप्त गर्नुभयो होइन?
तपाईँको अर्को पनि चाहिँ तपाईँको सोध्नु, अब सोधेर भन्नेवाला त छैन नि कसैले पनि होइन। हुन त त्यति बेलाको प्रधान सेनापतिले भनिसक्नुभयो त्यो दरबारको सुरक्षा हाम्रो चाहिँ सीमाभित्र पर्दैन थियो भनेर चाहिँ त्यति बेलाको प्रधान सेनापतिले भन्नुभयो। दरबार अब हामी सर्वसाधारणले चाहिँ के बुझ्छौँ भनेदेखि चाहिँ दरबारको सुरक्षा पनि चाहिँ सेनाले चाहिँ जुन परमाधिपतिको सुरक्षा पनि सेनाले गर्दैन भने त्यो सेनाले कसको सुरक्षा गर्छ?
यो दरबार हत्याकाण्डको सन्दर्भको प्रतिवेदनको आधारमा दिपेन्द्रले मन परेकी युवतीसँग विवाह गर्न नपाएको एउटा आक्रोश थियो, त्यो आक्रोश पनि पोखेका हुन सक्छन् भनेर प्रतिवेदनले भन्यो भनेर भन्नुभयो। यहाँनिर अर्को कुरा, जस्तो राजदरबारभित्र राजपरिवारका सदस्यहरू चाहिँ युवतीप्रति कति धेरै यो खालको मोह व्यक्त गर्दा रहेछन्। अब राजा महेन्द्रकै कुरा गर्ने हो भने होइन, महेन्द्र पनि राजा त्रिभुवनसँग रत्नराज्य लक्ष्मीसँग विवाह गर्न नपाएको एउटा झोक, एउटा आक्रोश चाहिँ उनले पोखेका थिए र उनले तत्कालीन आफू युवराज भएको समयमा चाहिँ मेरो युवराज पदबाटै म राजीनामा दिन्छु भनेर राजीनामा पत्र समेत राजा त्रिभुवनलाई बुझाएका हुन्। पछि बिपीले मिलाए भन्ने कुरा चाहिँ केही पुस्तकहरूमा पढ्न पाइन्छ होइन। राजदरबारभित्र खास यो युवतीको मोहले सत्ता नै ढल्ने खालको, राज संस्थामै खतरामा ल्याउने खालको गरी
अब
यो खालको स्त्री मोही हुँदो रहेछ होइन राजा युवराजहरू।
अब राजदरबारका युवराजहरू पनि राजाहरू पनि आखिर मानिस नै हुन् उनीहरू पनि होइन। त्यो हुँदाखेरि त्यो अब कतिपय केसहरूमा सबैमा त्यस्तो त भएन होला। अब हिजोको दिनमा चाहिँ तपाईँको भनौँ न मेरोभन्दा अब अघिल्लो पुस्तासम्म, किन अघिल्लो पुस्तासम्म मात्रै होइन, केही वर्ष अगाडि नै तपाईँको बहुविवाह त एक प्रकारले खुला नै त थियो नि।
होइन, यस्तो जस्तो अब यो राजपरिवारका सदस्यहरूलाई त त्यही खालको अध्यापन गराइन्छ, त्यही अनुसार पढाइन्छ।
अब हिजोका दिनमा त तपाईँको अब दरबारमा अब राणाकालका कुराहरू गर्नुहुन्छ भनेदेखि राजाहरूलाई कसरी चाहिँ राम्रा राम्रा अब युवतीहरू ल्याएर चाहिँ राजाहरूलाई चाहिँ आकर्षित उनीहरूप्रति बनाएर राख्ने, जबकि उनीहरू पावर युज गर्न थालुन्, अनि आफूहरू पनि त्यही खालका चाहिँ भोगविलासमा चाहिँ लाग्ने, होइन, यस्ता खालका कुराहरू चाहिँ धेरै सुनिन्छन्, होइन। अब त्यसो हुँदाखेरि चाहिँ त्यो एउटा दरबारहरू भनेका ती एउटा विलासिताका केन्द्र पनि अब हाम्रो अहिलेको चाहिँ उसमा हेर्ने भनेदेखि त्यसलाई त्यो सभ्य रूपमा त हामी त्यसलाई चाहिँ लिन सक्दैनौँ, होइन। त्यो एउटा चाहिँ त्यो मानवीयताभन्दा चाहिँ ती बाहिरका कुराहरू हुन्। तर एकाध कुराहरू जस्तो दिपेन्द्रको त्यो फर्स्ट म्यारिजकै कुराहरू थियो, होइन, अर्को एउटै श्रीमती भएर अनि भइसकेर अर्कोसँग विवाह गर्नको लागि चाहिँ उसले त्यो गरे पनि होइन, यदि त्यो हो भने पनि, होइन। त्यसो हुँदाखेरि चाहिँ यति धेरै चाहिँ कति मोह गर्दो रहेछन् भनेर चाहिँ यो खालको चार्ज पनि नलगाएर हो भन्छु म।
त्यति बेला ज्ञानेन्द्र चाहिँ पोखरा थिए, होइन, अहिलेको हामी रत्न मन्दिर भन्छौँ, त्यहाँ थिए भनेर चर्चा गरिन्छ।
18-19 गते राति चाहिँ उनी चाहिँ त्यहाँ थिए। कतिपयले चितवन भनेका छन्, कतिपयले पोखरा भनेका छन्।
ओके, त्यो पनि चर्चा गरिन्छ। अब उनी त्यो लोकेसनमै थिएनन् भने चाहिँ उनले कसरी गरे अथवा उनीमाथि चार्ज लगाउनु पनि व्यर्थ हो भन्ने कुरा पनि त होला नि।
यो अनुमानका कुरा हो नि, त्यसो भएर अनुमानकै कुरामा अब कति धेरै गफ गरौँ र त्यो, होइन। कुनै घटना घटाउन व्यक्ति सम्बन्धी ठाउँमै हुनुपर्छ भन्ने पनि छैन। यदि त्यो खालको चाहिँ हामीले त्यो रूपले हेर्ने हो भनेदेखि, होइन, त्यो आशंका हो उनीप्रति, अब त्यो नहुन पनि सक्छ, नहुन पनि सक्छ। तर चाहिँ यदि चाहिँ त्यस्तो हो भने भएको भएदेखि त मलाई के आश्चर्य लाग्छ भनेदेखि कसैले पनि यसको बारेमा खोज तलास गरेन।
कतिपय कुरा घटनाहरू चाहिँ छानबिन गर्नै पनि नसकिने खालको, किनभने छानबिन गर्यो भने को पुष्टि हुन्छ भन्ने कुरा प्रमाणित भएको कारणले गर्दा पनि होला।
जस्तो अर्को पनि एउटा घटना छ, जस्तो मदन भण्डारीको हत्या, होइन, मदन भण्डारीले नेतृत्व गरेको पार्टी कतिपटक चाहिँ सत्तामा गयो, होइन। इभन चाहिँ मदनको श्रीमती विद्या दुई दुई पटक राष्ट्रपति हुनुभयो, होइन। उहाँका सहकर्मीहरू प्रधानमन्त्री भएर देशको राज्य सत्ता पुरै आफ्नो हातमा लिएर चाहिँ अगाडि बढाए। तर अब यी छानबिनका गतिविधिहरू अगाडि बढ्न सकेनन्। अब यो
त्यो छानबिन गर्न नसकेर अब गरेनन् भन्ने हो कि छानबिन गर्ने हो भने फलानु ठाउँमा पुगिन्छ, डट्सहरू कनेक्ट गर्दै जाने हो भने पुग्ने ठाउँ पहिल्यै फिक्स भएर हो कि?
अब त्यो यो पनि अनुमानको कुरा हो, तर छानबिन समिति नै बनाइएन क्या।
राजनीतिक विश्लेषक अमृत खरेलले मसँग तत्कालैको संवादमा एउटा कुरा गर्दै हुनुहुन्थ्यो। मैले उहाँलाई मानवाधिकार आयोगले यो जेनजी आन्दोलनका क्रममा भएको घटनासँग सम्बन्धित गरेको अध्ययनको प्रतिवेदनबारे संवाद गरेका थिएँ। त्यो प्रतिवेदन त पूर्ण पाठ अब कति 10,000 पृष्ठको छ भनेर भनिन्छ, तर जति पनि सिनप्सिस आएको छ त्यसका आधारमा हेर्ने हो भने त्यसमा अहिलेका वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई कुनै पनि प्रकारको अनुसन्धान गर्नु पर्दैन अथवा पर्छ भनेर भनेको छैन, होइन। उहाँले के भन्दै हुनुहुन्थ्यो?
उहाँको नामै इङ्गित छैन कतै।
उहाँको नामै इङ्गित छैन।
छैन।
उहाँले के भन्दै हुनुहुन्थ्यो भने मानवाधिकार आयोगले पनि अहिले तत्कालै दुई तिहाईको प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिमाथि मानवाधिकार उल्लङ्घनकै आरोप लायो भने, चार्ज लायो भने त्यसले अर्को एउटा पोलिटिकल इन्स्टेबिलिटी पनि ल्याउन सक्छ। त्यो खालको सेन्स राखेर पनि बालेन्द्र शाहलाई चाहिँ अहिले यो हिसाबले पनि जोगाएको हुनसक्छ, त्यसलाई चाहिँ अनइथिकल भन्नु मिल्दैन भनेर उहाँले विश्लेषण गर्नुभएको थियो। त्यो अन्तर्वार्ता हामीले आज मात्रै रिलिज गरेका छौँ। त्यसबारे केही थप चर्चाहरू पनि भइरहेका छन् यो एकाडेमिक्समा, होइन। अब यो रिसर्च गर्ने हो भने, यसको इन्भेस्टिगेसन गर्ने हो भने दरबार हत्याकाण्डको सन्दर्भमा पनि इन्भेस्टिगेट गर्ने बडीहरूलाई अथवा न्यायालयलाई ठ्याक्कै डट्स कनेक्ट गर्दा कहाँ पुगिन्छ भन्ने कुरा थाहा भएर र त्यसलाई कारबाहीको दायरामा ल्याउन त्यति धेरै सहज नभएको कारणले पनि यो अनुसन्धान भइरहेको छैन भनेर पनि शङ्का गर्न सकिन्छ।
अब अनुमानै गर्ने हो, हुन पनि, किनभनेदेखि त्यो खालका प्रयासहरू नभएको कारणबाट, होइन। कुनै कामको रिजल्ट आउन त चाहिँ तपाईँको त्यो काम अगाडि बढाउनु पऱ्यो नि, प्रयास गर्नु पऱ्यो, त्यसमा लागि पर्नु पऱ्यो। लागि पर्दा पर्दै पनि कहिलेकाहीँ रिजल्ट नआउन सक्छ, सोचे जस्तो नहुन पनि सक्छ, होइन। तर प्रयासै नगरे त केही पनि हुँदैन नि, होइन। त्यसो भएर प्रयासै नगरेको हुनाले अब यी हामीले अहिले जुन अनुमानका भरमा जति चाहिँ चाहे राजनीतिक दलहरूका बारेमा हुन्, चाहे पूर्व राजा राजपरिवारका, अहिले यो पूर्व राजपरिवारका बारेमा होस्, यी हामीले जुन अनुमानका कुराहरू गऱ्यौँ, यी कुनै पनि क्षेत्रबाट तपाईँको त्यो प्रयासै नगरिएको हुनाले शङ्का गर्ने ठाउँ चाहिँ
यो बेलामा चाहिँ पूर्व राजा ज्ञानेन्द्रको भूमिका चाहिँ खास कस्तो हुनुपर्ने हो? उनी विभिन्न मठ मन्दिरहरूमा धार्मिक यात्रा गरेको देखिन्छ र यसका निम्ति वर्तमान सरकारसँग पहल गरेको पनि देखिँदैन अथवा अन्तर्राष्ट्रिय अदालततिर पहल गरेको जस्तो पनि अथवा छानबिनको माग गरेको जस्तो पनि देखिँदैन र उनी नै माथि औँला ठडाइएको हो भने पनि, उनीमाथि केही शङ्काहरू गरिएका हुन् भने पनि ती शङ्कालाई मेटाउनका निम्ति कुनै पनि खालको स्टेटमेन्ट दिएको अथवा कुनै पनि खालका गतिविधि गरेको पनि देखिँदैन। पूर्व राजा ज्ञानेन्द्रको भूमिका चाहिँ खास कस्तो हुनुपर्ने हो?
पूर्व राजा मात्रै भएर बस्न खोजेको होइनन् कि भन्ने चाहिँ आभास चाहिँ केही समय अगाडि चाहिँ देखिएको हो। किनभनेदेखि अब एउटा पार्टी खास गरी राप्रपा, राप्रपा मूलत अब चाहिँ राजा, हामी राजसंस्था स्थापना, राजा होइन राजसंस्था चाहिन्छ हामीलाई भन्छ, होइन? राजा ज्ञानेन्द्र नै हुनुपर्छ भनेर भन्दैन उसले, होइन? यसो अनुमान गर्दाखेरि चाहिँ ज्ञानेन्द्र पनि होइन, पारस पनि होइन, पारसको छोरालाई चाहिँ के अरे नाम हृदयेन्द्रलाई चाहिँ अब उनीहरूको भित्री चाहना चाहिँ एउटा त्यो पनि छ।
हृदयेन्द्र,
त्यसो भएको हुनाले चाहिँ यदि अनुकूल भयो भने कुनै पोलिटिकल विङले चाहिँ सपोर्ट गरेर अगाडि बढ्न सक्ने परिवेश भयो भने राजा ज्ञानेन्द्र अनुकूल भयो भनेदेखि गद्दीमा आउन, उनको आउन या ल्याउने चाहना चाहिँ त्यो छँदै छैन भनेर भन्न सकिन्न उनका गतिविधिले। अब त्यसको एउटा चाहिँ अनुमान गर्ने एउटा आधार के हो भने उनी जहाँ जहाँ जान्छन्, मठ मन्दिरमा जाँदाखेरि पनि त्यहाँ हजारौँ मान्छेहरू, सयौँ हजारौँ मान्छेहरू, राजावादी मान्छेहरू जम्मा हुन्छन् र राजा हो देश बचाऊ, राजतन्त्र जिन्दाबाद भनेर नारा लगाउँछन्, होइन? यदि उनी चाहिँ सांस्कृतिक राजा, उनी धर्मकर्म मात्रै हिँडेका हुन् भने तपाईँहरू आफ्नो ठाउँमा चाहिँ क्रियाशील हुनुहोस्, होइन? तपाईँहरूलाई राज संस्था चाहिएको छ भनेदेखि चाहिँ राज संस्था ल्याउनका लागि तपाईँहरूको भूमिका रोल के हुने हो त्यो चाहिँ खेल्नुहोस्। तर म जहाँ जान्छु त्यहाँ तपाईँहरू चाहिँ मेरो गुणगान गर्दै नआउनुहोस्, राजतन्त्र चाहिन्छ भन्छ त्यो त मैले उचाले जस्तो भयो भनेर राजाले त्यसो भनेको भए सायद त्यो मास त्यसरी जाने थिएन कि जस्तो लाग्छ। यी गतिविधिले के देखाउँछ भनेदेखि म जहाँ जान्छु त्यहाँ चाहिँ ल है जम्मा भएर तपाईँहरू आउनुपर्छ है भनेर राजाले पो कतै भनेका हुन् कि, राजाले भन्नु परेन, अलिकति चाहिँ त्यसलाई फिडब्याक
त्यो त स्पष्ट रूपमा भने नि उनले आफ्नो आफ्नो वक्तव्य मार्फत अब समय आएको छ भनेर उनले वक्तव्य नै जारी गरे, होइन भनेको त आह्वान गरे, मलाई समर्थन गर्नेहरू आउनुहोस् भनेर त उनले आह्वान गरे।
होइन? ती गति मैले अघि नै भने, ती गतिविधिहरूले यदि राजा पावरमा आउन नचाहेको भए, होइन, उनले ती गतिविधिहरूलाई चाहिँ अब ब्याक हुनुहोस्, म भएको ठाउँमा नगर्नु तपाईँहरूले भन्न सक्थे उनले, होइन? त्यसो हुँदाखेरि चाहिँ राजा ज्ञानेन्द्र पुनः राजा बन्ने अथवा आफ्नो सन्तान दर सन्तानलाई चाहिँ अनुकूल भयो भनेदेखि त्यो एउटा म त अस्वाभाविक पनि मान्दिनँ, होइन? जनताले चाहने नचाहने त्यो एउटा पाटोको कुरा हो, तर अब ज्ञानेन्द्रले त्यो चाहँदै नचाहने भन्ने कुरा अनुकूल भएदेखि।
हस् डाक्टर साहब, अब आजको संवादमा मैले तपाईँसँग राजा वीरेन्द्र कस्ता राजा थिए भनेर पनि सोधौँ भन्ने लागेको थियो, तर यहाँले त्यति बेला नै आफूले लेखेको लेख स्मरण गर्नुभयो कि तत्कालीन संविधानलाई सबैभन्दा धेरै पालना गर्ने राजा भनेको तत्कालीन राजा वीरेन्द्र हुन् भनेर तपाईँले लेख नै लेख्नु भएको रहेछ।
त्यो बहुदलीय व्यवस्थाको स्थापनापछि
हो, भनेको 47 को संविधान,
47 पछि चाहिँ त्यो 11 वर्ष चाहिँ उनको चाहिँ जीवन पर्यन्त उनी चाहिँ संविधानको एउटा मर्मलाई आत्मसात गरेर चाहिँ उनी राजा बनेर रहे। अब त्योभन्दा अगाडिका गतिविधिहरूका कुराहरू हेर्ने हो भनेदेखि जुन पञ्चायत व्यवस्था थियो त्यो आफैमा एउटा निरङ्कुश प्रवृत्तिको थियो। खास गरी चाहिँ तपाईँको अब विकासको गतिलाई हेर्ने हो भनेदेखि त त्यति बेला पनि पर्याप्त कामहरू नभएका होइनन् पुरानो तुलनामा, होइन? धेरै अहिले चाहिँ हामी जुन संरचनाहरू अहिलेको चाहिँ अहिलेसम्म पनि जुन प्रयोगमा आइरहेका छन्, जुन कामहरू भइरहेका छन्, बरु त्यति बेला चाहिँ स्थापना गरेका थुप्रै कुराहरू ध्वंस भएर चाहिँ गए, होइन? त्यो एउटा पाटो हो। तर जहाँसम्म राजनीतिक सन्दर्भको कुरा छ, व्यवस्था चाहिँ निरङ्कुश नै थियो। मान्छेहरूलाई बोल्ने अधिकार थिएन राम्रोसँग, लेख्ने अधिकार थिएन, वाक स्वतन्त्रता नै थिएन भनेर भनौँ, न वाक स्वतन्त्रता थियो न प्रेस स्वतन्त्रता थियो, होइन? यो स्वतन्त्रताबाट चाहिँ मानिस वञ्चित थिए। आधुनिक युगमा वाक तथा प्रकाशन स्वतन्त्रताबाट, अभिव्यक्ति स्वतन्त्रताबाट चाहिँ होइन हामी क्लासमा इभन सरहरू पढाउँदाखेरि चाहिँ डराएर पढाउनु पर्ने स्थिति हुन्थ्यो। थुप्रै पञ्चायतले सिआइडीहरू विद्यार्थीका रूपमा गएका हुन्थे, होइन? सरहरूले कतिपय वाक्यहरू, होइन, पोलिटिकल साइन्स पढाउँदाखेरि चाहिँ अन्यत्र विश्वका कहाँ कहाँका प्रजातान्त्रिक मूल्य मान्यताका कुराहरू गर्यो, आफ्नो मुलुकमा यस्तो छ भनेर चाहिँ थोरै त्यो कमेन्टको रूपमा त्यो आयो भने पनि त्यही कुरो अञ्चलाधीश कहाँ पुगेर यति भनिहालियो, कतै चाहिँ फेरि केही स्पष्टीकरण दिन जानुपर्ने कि भनेर सरहरू पनिमा पनि त्यो खालको एउटा कुरा थियो। त्यसो भएर विश्वविद्यालयका अगाडिको कुरा त्यसो हुँदाखेरि चाहिँ त्यो पञ्चायत व्यवस्था आफैमा पनि एउटा निरङ्कुश प्रवृत्तिको व्यवस्था थियो र त्यो निरङ्कुश प्रवृत्तिको केन्द्रबिन्दु बनेको त राजा नै थिए, होइन?
बहुदल स्थापित हुनुभन्दा पञ्चायतको।
त्यसो भएको हुनाले उनीमा त्यो खालको चरित्र थिएन भनेर भन्न सकिन्न। र लामो तपाईँको 49-50 दिनको आन्दोलनपछि मात्रै चाहिँ बहुदलीय व्यवस्थाको घोषणा गर्न राजा कतिपयले अनुमान गर्छन् चाहेको भएदेखि भुट्न सक्थे भनेर, होइन? आखिर धेरै भुटेर पनि त कसलाई शासन गर्ने, त्यो पनि त कुरा आयो, होइन? अरू छिमेकी मुलुकहरूले, विश्वले पनि त पचाउनु पर्यो। यी सबै गतिविधिहरूलाई हेरेर राजाहरूले चाहे वीरेन्द्रले होस् चाहे ज्ञानेन्द्रले होस्, त्यो सरसर्ती कतिपय मान्छेहरूले भने गरेर भुट्ने काम चाहिँ धेरै गरेनन्, यो कुरा पक्का।
जेठ 19 को दिनमा चाहिँ दरबार हत्याकाण्डबारे जुन यहाँले सुरुमै भन्नुभयो कालो दिन भनेर, जुन राजाको राजपरिवारकै विभत्स हत्या भएको दिन एउटा कालो दिन नै हो, जुन हुन नहुने थियो, होइन? यो विषयलाई स्मरण गरेर तपाईँसँग संवाद गर्ने एउटा जो समय हामीले प्राप्त गऱ्यौँ, यहाँलाई समयका निम्ति र संवादका निम्ति धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
Thank you.
यो आमन्त्रणको लागि धन्यवाद।
हस्, thank you.